सवारी दुर्घटना नियन्त्रणका लागि गृह मन्त्रालयद्वारा 3 बुँदे रणनीति तयार, बढी यात्रु चढाउने प्रवृत्ति न्यूनीकरणको पहल गरिने। नेपालमा पछिल्लो पटक देखा परेको स्क्रब टाइफस नामक रोगको अवस्था पत्ता लगाउन अध्ययन शुरू। रुसको मस्को स्थित औद्योगिक कारखानामा आगलागी हुँदा 17 जनाको मृत्यु। र भूकम्पबाट क्षतिग्रस्त दशरथ रंगशालाको पुनर्निर्माणको काम अन्यलमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता प्रभावित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार शुरू गरौं प्रमुख प्रसंगबाट।
गृह मन्त्रालयले मुलुकभर बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न विशेष रणनीति सहितको सर्कुलर सम्बन्धित जिल्लामा पठाउने तयारी गरेको छ। सवारी ऐनको बर्खिलाप गरी यातायात सञ्चालन भएकै कारण दिन प्रतिदिन दुर्घटना बढेको निष्कर्ष निकाल्दै गृहले तत्काललाई 3 बुँदे निर्देशन सहितको कार्ययोजना कडाइका साथ पालना गराउन जिल्ला प्रशासन कार्यालयलाई सर्कुलर गर्न लागेको हो। गृह मन्त्रालयका प्रवक्ता यादव कोइरालाले अहिलेसम्म व्यवहारिक पाटोलाई हेरेर यातायात सञ्चालनमा प्रशासनले उदारता देखाए पनि अबदेखि यातायात क्षेत्रमा कठोर नियम लागू गर्न लागि जानकारी दिनुभयो। उहाँका अनुसार गृह मन्त्रालयले तयार गरेको दुर्घटना न्यूनीकरणको रणनीतिक कार्ययोजनामा यात्रुवाहक सवारीमा सिट क्षमता भन्दा एकजना यात्रु पनि बढी राख्न पाइने छैन। सवारी साधनको भार वहन क्षमताको प्रहरीले विशेष निगरानी गर्नेछ। यस्तै यात्रुवाहक बसमा यात्रुको सामान बाहेक खसी बोका वा अन्य कुनै भारी सामान राख्न पूर्ण रूपमा रोक लगाइनेछ। यसैगरी सानो वा एकतर्फी बाटोको जोखिम विश्लेषण गरी ठूला खाले यात्रुवाहक बसलाई त्यस्तो सड़कमा गुड्न पूर्ण रूपमा प्रतिबन्ध लगाइनेछ। लामो दूरीमा चल्ने यात्रु बसमा दुईजना चालक अनिवार्य हुने व्यवस्थाको समेत कडाइका साथ पालना गराउन गृहले निर्देशन दिएको छ। गृह प्रवक्ता कोइरालाका अनुसार जुन प्रयोजनका लागि रूट पर्मिट लिएको सोही अनुसार सवारी सञ्चालन नभए त्यसको रूट पर्मिट खारेज गरिनुका साथै गाडी चालकलाई कारवाहीका लागि प्रहरीले तत्काल नियन्त्रणमा लिनेछ। ट्रकमा यात्रु बोक्न पूर्ण रूपमा रोक लगाइने गृह मन्त्रालयले जनाएको छ। बढ्दो सवारी दुर्घटना नियन्त्रणका लागि सरकारले ठोस पहल गर्न नसकेको भन्दै सर्वत्र आलोचना भइरहेका बेला कानून कार्यान्वयन गर्ने निकाय गृह मन्त्रालयले मौजुद कानूनी व्यवस्थाको कड़ा रूपमा पालना गराउने तयारी गरेको हो। गृह मन्त्रालयले यातायात व्यवस्था विभाग, यातायात व्यवसायी र सरकारवाला निकायलाई यस विषयमा जानकारी गराउने तयारी गरेको छ।
नारायणगढ़ मुगलिन सड़क खण्ड अन्तर्गत जलबिरे भन्ने स्थानमा आज फेरि सवारी दुर्घटना भएको छ। हिजो मात्र यात्रु बस सोही खण्डबाट त्रिशुली नदीमा खस्दा 22 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका छन्। आज बिहान करिब 5 बजे ना 3 ख 4556 नम्बरको मालवाहक ट्रक त्रिशुली नदीमा खसेको चितवन प्रहरीले जनाएको छ। दुर्घटनामा 3 बालक सहित 7 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि भरतपुर लगिएको घटनास्थलमा रहेको प्रहरीलाई उद्धृत गर्दै सहकर्मी शिवपुरीले जनाएका छन्। बालुवा बोकेर हेटौँडाबाट काठमाडौँ आउँदै गरेको सो ट्रकमा 2 पुरूष, 2 महिला र 3 जना बालक सवार थिए। दुर्घटनाग्रस्त स्थल 22 जनाको ज्यान जाने गरी हिजो भएको दुर्घटनाको नजिकै दक्षिणतर्फ पर्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो समय बढेको सवारी दुर्घटनाप्रति आफूलाई चिन्तित बनाएको बताउनु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान रौतहटका सांसद प्रभु शाहसहितको टोलीसँगको भेटमा उहाँले पछिल्लो समय बढेको दुर्घटनाले चिन्तित बनाएको बताउनु भएको हो। उहाँले सवारी दुर्घटना न्यूनीकरण गर्ने विषयमा छलफल समेत भइरहेको बताउनुभयो। यस्तै चितवन उद्योग संघका प्रतिनिधिले प्रधानमन्त्री दाहाललाई भेटी शक्तिखोरलाई औद्योगिक नगरी बनाउन माग गरेका छन्। कृष्ण प्रसाद अधिकारीको नेतृत्वमा आएको टोलीले चितवनको शक्तिखोर स्थित 2500 बिघा जमिनमा औद्योगिक क्षेत्र स्थापनाको निर्माण गर्न तथा चितवनमा औद्योगिक प्रदर्शनी आयोजनामा सहयोग गर्न समेत माग गरेको थियो। जवाफमा प्रधानमन्त्री दाहालले चितवनलाई औद्योगिक नगरी बनाउने विषयमा रणनीतिक महत्वको विषय भएकाले पहल गर्ने बताउनुभयो। यस्तै बेलायती सेनाका पूर्व गोर्खा सैनिकले आफूहरूका माग सम्बोधन गराउन प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएका छन्। उनीहरूले तलबमा एकरूपता नभएको भन्दै बेलायत सरकारसँग वार्ता गरी समस्या समाधानका लागि पहल गरिदिन आग्रह गरेका हुन्।
चितवनको चण्डी भन्ज्याङमा भएको बस दुर्घटनामा ज्यान गुमाएकाहरूको शोकमा रौतहटको गौर बजार आज बन्द गरिएको छ। गौर उद्योग वाणिज्य संघको आह्वानमा दिउँसो 1 बजेदेखि 5 बजेसम्मका लागि बजार बन्द गरिएको अध्यक्ष कन्थमणि जयसवालले बताउनुभयो। बन्दका कारण आज दिनभर गौर बजारका विभिन्न पसल तथा पेट्रोल पम्प समेत पूर्ण रूपमा ठप्प रहे। संघको आज बसेको बैठकले मृतकका परिवारलाई 10-10 लाख रूपियाँ क्षतिपूर्ति र घाइतेको निशुल्क उपचार गरिदिन समेत सरकारसँग माग गरेको छ। यसैबीच नेपाल शिक्षक महासंघ रौतहटले दुर्घटनामा परी ज्यान गुमाएका शिक्षकहरूको सम्झनामा भोलि एक दिन जिल्लाका सम्पूर्ण विद्यालय बन्द गर्ने निर्णय गरेको छ। महासंघले एक विज्ञप्ति जारी गरी दुर्घटनामा मृत्यु भएका अधिकांश जिल्लाका विभिन्न विद्यालयमा अस्थायी र राहत शिक्षकको रूपमा कार्यरत रहेको जनाएको छ।
नेपालमा पछिल्लो पटक देखा परेको स्क्रब टाइफस नामक रोगको अवस्था पत्ता लगाउन चितवनमा मुसाबारे अध्ययन शुरू हुने भएको छ। मुसामा लाग्ने किर्ना जातको माइटबाट रोग सर्ने भएकाले मुसाको अध्ययनका लागि तयारी स्वरूप इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाको टोली भरतपुर पुगेको छ। स्क्रब टाइफसको वर्तमान अवस्था बुझ्न चितवन पुगेको टोलीले एक हप्ताभित्रैमा मुसाको अध्ययन गर्न लागेको इपिडेमियोलोजी शाखाका प्रमुख डाक्टर गुणनिधि शर्माले जानकारी दिनुभयो। शर्माको नेतृत्वमा स्वास्थ्य प्राविधिज्ञ तथा विज्ञ रेशम लाल लामिछाने, ललन शाह, लक्ष्मण महर्जन सहितको टोली चितवन पुगेको हो। शाखा प्रमुख शर्माका अनुसार स्थानीय स्टक होल्डरहरूसँग छलफल गरेर अध्ययन गरिनेछ। नेपालमा 2072 साल भदौमा गरिएको परीक्षणमा पहिलो पटक सो रोग पत्ता लागेको थियो। त्यसयताको अवधिमा नेपालमा 5 जनाको मृत्यु भएको छ भने विभिन्न 29 जिल्लामा फैलिएको सो रोगबाट 176 जना संक्रमित भएका छन्। जनस्वास्थ्य कार्यालय चितवनका कीट नियन्त्रण निरीक्षक रामकुमार केसीले जिल्लामा वैशाख यता 145 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। यो रोग लागेमा टाउको दुख्ने, अत्यधिक ज्वरो आउने, घाँटी वरिपरि मसिना बिबिरा आउने, पसिना आउने, ग्रन्थि सुनिने लगायतका लक्षण देखिने गर्छ। आँखा रातो हुने, पसिना आउने, झाडा पखाला लाग्ने चिकित्सकहरू बताउँछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसको भ्रातृ संस्था नेपाल तरूण दलको महाधिवेशन निर्देशन समितिले बाँकी रहेका जिल्लामा तत्काल अधिवेशन गरी तोकिएको मितिमा नै महाधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ। काठमाडौँको महाराजगंजमा आज बसेको समितिको पहिलो बैठकले अबको 10 दिनभित्र बाँकी रहेका 24 जिल्लामा अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ। तरूण दलको महाधिवेशन यही भदौ 24 गते पोखरामा उद्घाटन हुने कार्यक्रम छ। यसैबीच पार्टी सभापति शेरबहादुर देउवाले महाधिवेशन निर्देशन समितिमा आज 2 जना सदस्य मनोनयन गर्नुभएको छ। केन्द्रीय सदस्य बालकृष्ण खाँडको संयोजकत्वमा रहेको समिति थपिएका सदस्य सांसद महेन्द्र यादव र केन्द्रीय सदस्य विश्व प्रकाश शर्मा सहित 9 सदस्य भएको छ। यसैबीच नेपाल विद्यार्थी संघले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सफल बनाउन सम्पूर्ण विद्यार्थी संगठनलाई आह्वान गरेको छ। संघको केन्द्रीय समिति बैठकले त्रिवीद्वारा फागुन 14 गतेका लागि तोकिएको सोभियु निर्वाचन निर्धारित मितिमै सम्पन्न गराउने कार्यमा सहयोग गर्न सबै विद्यार्थी संगठनलाई आग्रह गरेको हो। राजनैतिक भागबण्डाका आधारमा विश्वविद्यालयमा हुने पदाधिकारी नियुक्तिको विरोध गर्दै बैठकले प्राज्ञिक थलोमा प्रतिस्पर्धात्मक प्रणालीबाट स्वतन्त्र रूपमा पदाधिकारी नियुक्त गर्न माग समेत गरेको महामन्त्री कुन्दन राज काफ्लेले बताउनुभयो। सोभियु निर्वाचनमा केन्द्रित हुँदै संघले सबै कलेजमा जागरण अभियान चलाउने र साथै प्रदेशमा क्षेत्रीय कार्यालय सञ्चालन गर्ने निर्णय समेत गरेको छ।
डोल्पामा सवारी साधन नहुँदा निमोनियाले सिकिस्त एक बालकको उपचारका क्रममा दुनै ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको छ। निमोनियाले सिकिस्त कालिका 5 का गंगा बहादुर बोहराको 8 महिने दुधे बालकलाई उपचार गराउन जिल्ला अस्पताल दुनै ल्याउने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रमुख प्रहरी नायब परीक्षक सुमित खड्काले बताउनुभयो। यातायात नभएका कारण उपचारका लागि पैदलै हिँडाउनु परेकाले बालकको मृत्यु भएको बोहराले बताउनुभयो। डोल्पाको सिमाना नजिकै रुकुमको त्रिवेणीमा जीप पुगे पनि अधिकांश गाउँ यातायातविहीन रहेकाले जनता अति आवश्यक सुविधाबाट पनि वञ्चित हुने गरेका छन्।
नेपाली कंग्रेस नेता एवं पूर्व सांसद बालाराज कार्कीको आज अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि पशुपति आर्यघाटमा नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले पार्टीको झण्डा उडाएर कार्कीप्रति अन्तिम श्रद्धाञ्जली दिनुभयो। लामो समयदेखि निमोनिया र मेनिन्जाइटिस रोगबाट पीड़ित 83 वर्षीय कार्कीको उपचारको क्रममा हिजो निधन भएको थियो। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाले कार्कीको निधनले कंग्रेसलाई अपूरणीय क्षति भएको बताउनु भएको छ। 2015 सालदेखि राजनीतिमा सक्रिय भएका स्वर्गीय कार्की 2031 सालको ओखलढुङ्गा काण्डका चर्चित व्यक्तित्व हुनुहुन्थ्यो। लोकतन्त्र प्राप्तिको आन्दोलनका क्रममा कार्कीले करिब 7 वर्ष निर्वासन र 2 वर्ष जेल जीवन व्यतीत गर्नुभएको थियो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरी र मोरङको सीमा स्थित बुढी खोलाको पुल उच्च जोखिममा परेको छ। बालुवा र ढुङ्गाको अवैध उत्खनन, नदी कटान र अव्यवस्थित स्पर निर्माणका कारण पुल उच्च जोखिममा रहेको स्थानीयवासीले बताएका छन्। अहिले सो पुलमा ठूलो सवारी साधन आउजाउ गर्दा हल्लिने गरेकाले जुनसुकै बेला ढल्न सक्ने स्थानीयको भनाइ छ। समयमा नै पुल संरक्षणमा ध्यान नदिए ठूलो दुर्घटना निम्तन सक्ने उनीहरूले बताएका छन्। पुलको मर्मत र वैकल्पिक व्यवस्थाका लागि सरकारवाला निकायलाई पटक पटक आग्रह गरे पनि चासो नदेखाएको स्थानीयको आरोप छ।
कथाकार रामलाल जोशीको कथा संग्रह ऐना बारे आज काठमाडौँमा साक्षात्कार कार्यक्रम भएको छ। नाटक, कविता र साहित्य लेखनमा समेत अग्रसर जोशीको यो पहिलो कथा संग्रह हो। बुकहिलद्वारा प्रकाशित यो पुस्तक 202 पृष्ठको छ। यसैबीच आजको भक्सपमा हामीले पुस्तक व्यवसायलाई व्यवस्थित गर्न के गर्नु पर्ला भनी कार्यक्रमका सहभागीलाई सोधेका छौं।
मेरो नाम जीके पोखरेल, घर पाँच। नेपालमा पछिल्लो समय किताब प्रकाशन अलि व्यावसायिक हुँदै गइरहेको हो। 10 वर्ष यता केही लेखकहरू र केही प्रकाशकहरूले यही व्यवसायबाट नाम र दाम दुवै हिसाबमा गरी खान सक्ने स्थिति बनेको छ, राम्रो हुँदै गइराखेको छ।
म सोझो गाउँले 1-1.5 दशक यता नेपाली बजारमा किताबहरूको बिक्री बढेको कुरा त सत्य हो। जति बाहिर मार्केटमा जसरी धेरै कुरा आइरहेछ त्यति त नहोला, तर थोर बहुत पहिलाभन्दा पुस्तकहरूको बजार बढेकै हो र केही लेखकहरूका किताबहरू बिक्री भएको र पब्लिकेसनहरूले पनि केही पैसा कमाउन थालेको कुरा चाहिँ साँचो हो।
म खेम बतास। यो बजार छ्यापछ्याप्ती छाएको छ। मलाई कस्तो लाग्छ भने कि गम्भीर तरिकाको लेखन चाहिँ अहिले पछिल्लो पल्ट केही कमी आएको छ। यो एकछिन बजार तताउने केही समय अनि त्यसपछि चाहिँ बिस्तारै त्यो लेखक चाहिँ विस्थापित हुँदै जाने चरण छ जस्तो लाग्छ। तर नेपाली पाठक वर्गहरू चाहिँ बिस्तारै बढ्ने क्रममा चाहिँ छन्। जो पठन संस्कृतिको चाहिँ विकास भइरहेको छ। गम्भीर तरिकाको लेखन चाहिँ अलि कम भइरहेछ कि जस्तो लाग्छ।
तनुजा शर्मा। वर्तमान समयमा नेपालको सन्दर्भमा भन्दाखेरि विभिन्न प्रकारका पुस्तक प्रदर्शनीहरू अनि विभिन्न प्रकारका पुस्तक पसलहरूको बढ्दो यो खुलिरहेका छन्। हामी सम्पूर्ण पाठकहरूको पनि रुचि फरक फरक खालका पुस्तकहरूमा भएको कारणले गर्दा लेख रचनाहरू खोज्ने हाम्रो आफ्नो बानीका कारणले पनि यसको माग बढेको जस्तो मलाई लाग्छ र व्यापकता हिजो आजभन्दा 10 वर्ष अगाडि र अहिलेमा धेरै फरक छ।
मेरो नाम चाहिँ वामदेव रिजाल, मेरो घर चाहिँ कञ्चनपुर जिल्ला। तर अहिले चाहिँ तपाईँको डेभलप भएकै मान्छु म त। व्यावसायिक रूपमा पनि अब मूल्य चाहिँ तपाईँको अब चर्को पाठकले तिर्नु परे पनि किताबहरू चाहिँ आफूले मन लागेको गोजीमा पैसा छ भनेपछि खोजी खोजी तपाईँको आफ्नो मन लागेको ठाउँमा चाहिँ च्याट्टै प्रकाशित भएकै हप्ता दिन अथवा 2-4 दिनभित्रै पाइने, यो चाहिँ तपाईँको डेभलप हो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। लगातारको वर्षाले सङ्खुवासभाका ग्रामीण भेगतर्फ जाने सड़कमा यातायात सञ्चालन गर्न निकै समस्या भएको छ। सड़क विभाग र ठेकेदारले समयमा मर्मत नगरेका कारण ठाउँ ठाउँमा खाडल परेको र सड़कमा पानी जमेपछि यात्रा नै जोखिमपूर्ण हुने यात्रु पदम अधिकारीले बताउनुभयो। सदरमुकाम खाँदबारीबाट धुपु हुँदै बाह्रविसे जाने सड़क यति बेला मैजी खेल्ने आहाल जस्तै बनेको स्थानीय बिन नारायण श्रेष्ठले बताउनुभयो। जीर्ण बनेका ग्रामीण सड़कहरू समयमा मर्मत नहुँदा सदरमुकाम खाँदबारीसम्म आउने र जाने सर्वसाधारण पैदल हिँड्न बाध्य छन्। सङ्खुवासभाको चैनपुर नगरपालिका 6 स्थित पोखरी बजारमा राष्ट्रिय वाणिज्य बैंकको काउन्टर शाखा खोलिने भएको छ। बैंकका प्रमुख कार्यकारी निर्देशक किरण कुमार श्रेष्ठले पोखरी बजार जिल्लाको व्यापारिक केन्द्र भएकाले काउन्टर शाखा छिट्टै खोल्ने बताउनुभयो। भदौ महिनाभित्रै सबै अध्ययन र अनुगमन सकिएपछि सबै खाले ब्याङ्किङ सुविधा सहितको काउन्टर खोलिने उहाँले बताउनुभयो। सङ्खुवासभाको हटिया 7 स्थित ठारो खोलाको पुल बाढीले बगाएको एक वर्ष बितिसक्दा समेत निर्माण भएको छैन। पुल नहुँदा हटिया हुँदै पाउखोला, चेपुवा र किमाथाङका गाविस जाने सर्वसाधारणलाई समस्या भएको स्थानीय थुदोक भोटेले बताउनुभयो। पुल बगाएपछि गाउँलेले रुख काटेर बनाएको फर्केबाट मुस्किलले मान्छे वारपार गर्ने गरे पनि खाद्यान्न लगायतका सामान ती गाविसमा लैजान भने सकिएको छैन। सो बाटो हुँदै दैनिक 200 स्थानीय ओहोरदोहोर गर्छन्। सङ्खुवासभा सदरमुकाम खाँदबारीमा सीसी क्यामेरा जडान गर्न युवाहरूले लाखे नाचबाट रकम संकलन शुरू गरेका छन्। खाँदबारीलाई सुरक्षित नगरको रूपमा विकास गर्न स्थानीय खाँदबारी युथ क्लबको अगुवाईमा सीसी क्यामेरा जडान गरिने भएको हो। बजार क्षेत्रका मुख्य चोकहरूमा 24वटा सीसी क्यामेरा जडान गरिने क्लबले जनाएको छ। त्यसका लागि करिब 12 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक गौतम कुमार केसीले युवाहरूको यो कदम सकारात्मक भएको बताउनुभयो। हवस् त आजलाई सङ्खुवासभा डायरी यति नै। दिपेन्द्र शाक्यलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। ऊर्जा मन्त्री जनार्दन शर्माले हेटौडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइन र ढल्केबर सब स्टेशन 202 केभीको काम अगाडि आगामी मंगिर अन्तिम साताभित्र सम्पन्न गर्न आयोजनालाई निर्देशन दिनुभएको छ। आगामी हिउँदमा भारतबाट बढ़ी बिजुली किन्नुपर्ने हुँदा सबै काम सकेर तयारी अवस्थामा राख्न उहाँले निर्देशन दिनुभएको हो। संचारकर्मीसँग आज भएको भेटमा उहाँले तोकिएको समय मंगिर महिनासम्ममा काम पूरा नभए सम्बन्धित अधिकारीलाई कार्यवाही गर्ने बताउनुभयो। यसैबीच सरकारले वन क्षेत्र प्रयोगका लागि मार्ग प्रशस्त गरेपछि ढल्केबर प्रसारण लाइनको निर्माण प्रक्रिया शुरू भएको छ। सो प्रसारण लाइन निर्माणका लागि वन क्षेत्रको जग्गा प्रयोग गर्ने बारे लामो समयदेखिको विवाद गत साउन 32 गते वन क्षेत्र प्रयोग गर्न सरकारले अनुमति दिएको थियो।
यो साता नेप्से 8.19 अंकले वृद्धि भएको छ। क वर्गका कम्पनीको कारोबार मापक सेन्सिटिभ इन्डेक्स 2.24 अंकले बढेको छ। साताभर 156 कम्पनीका 19,954 कारोबारबाट 3 अर्ब 45 करोड़ 14 लाख 47 हजार रुपियाँ बराबरका 47,81,900 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। यो साता कारोबार रकम र कारोबार संख्याका आधारमा इन्भेस्टमेन्ट बैंक अग्रस्थानमा छ। यस्तै सेयर संख्याको आधारमा एनएमबी सुलभ इन्भेस्टमेन्ट फण्ड सबैभन्दा अगाडि छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसको राजधानी मस्को स्थित एक औद्योगिक कारखानामा आगलागी हुँदा कम्तीमा 17 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश किर्गिजस्तानका नागरिक रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आगलागीमा फँसेका 12 जनाको उद्धार गरिसकेको र अन्यको उद्धार कार्य जारी रहेको विपद व्यवस्थापन मन्त्रालय उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आगलागीमा परी घाइते भएकाको मस्कोका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। आगलागीको कारण भने खुल्न सकेको छैन। मस्को उत्तर पूर्वी क्षेत्रमा अधिकांश औद्योगिक क्षेत्र रहेका छन्।
अब खेल प्रसंग। भूकम्पले क्षति पुर्याएको दशरथ रंगशालाको पुनर्निर्माणको कार्य अन्यलमा परेको छ। विनाशकारी भूकम्प गएको करिब 1.5 वर्ष बितिसक्दा समेत राष्ट्रिय खेलकुद परिषद राखेपले रंगशाला परिसरमा रहेका संरचनाको क्षतिको एकिन विवरण समेत संकलन गर्न सकेको छैन। गत वर्षको भूकम्पले नेपालको एक मात्र अन्तर्राष्ट्रिय स्तरको रंगशालाको साधारण र वीआईपी तर्फको प्याराफिट लगायतका खेलकुद संरचनामा क्षति पुर्याएको थियो। क्षतिग्रस्त संरचनालाई भत्काएर पुनर्निर्माण गर्ने वा मर्मत सम्भार गरेर प्रयोगमा ल्याउने विषयको टुङ्गो लगाउन परिषदले दुई पटक टेन्डर आह्वान गरेर रंगशालाको क्षतिको विवरण तयार पार्ने प्रक्रिया अघि बढाएको थियो। 3 महिनाभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको मल्टिडिसिप्लिनरी कम्पनीले 4 महिना बितिसक्दा समेत रंगशालाको पुरानो डिजाइन नभेटिएको कारण देखाउँदै प्रतिवेदन बुझाउन ढिलाइ गरेको छ। राखेप सदस्य सचिव केशव कुमार विष्टले चाँडै सरोकारवाला निकायसँग छलफल गरेर रंगशालाको पुनर्निर्माणको विषयमा निर्णय गर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले क्षतिको एकिन विवरण संकलनमा ढिलाइ भएकाले रंगशालाको मर्मत सम्भारमा समस्या देखिएको दावी गर्नुभयो। रंगशालाको निर्माण हुन नसक्दा विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिता प्रभावित भएका छन्। देशकै एकमात्र अन्तर्राष्ट्रिय स्तरको रंगशाला भूकम्पले क्षतिग्रस्त बनाएपछि 2 वर्षपछि नेपालमा गर्ने भनिएको दक्षिण एसियाली खेलकुद प्रतियोगिताको तयारी समेत प्रभावित बनेको छ।
न्युरो टिम एनआरटी क्लब शहीद स्मारक बी डिभिजन लीगको शीर्ष स्थानमा उक्लिएको छ। लीग अन्तर्गत आफ्नो तेस्रो खेलमा उसले बोइज युनियन क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। पछिल्लो खेलमा मध्यपुर युथ एसोसिएशन बराबरी खेलेको एनआरटीले 3 खेलबाट 7 अङ्क जोडेको छ। काठमाडौँको पुलचोक स्थित हल चोक मैदानमा आज भएको यसलाई फेरि सुन्नुहोस्। काठमाडौँको पुलचोक स्थित हलकोच मैदानमा आज भएको खेलमा प्रवीण सैजुले 16औं मिनटमा एनआरटीलाई अग्रता दिलाएका थिए। विश्वजित गुरुङले 67औं मिनटमा क्लबको अग्रतालाई दोब्बर पारे। खेल सकिन 1 मिनट अगाडि विनोद लामाले बोइज युनियनका तर्फबाट एक गोल फर्काए। आज भएको अर्को खेलमा रानी पोखरी टिम आरसीटीले मध्यपुर युथ एसोसिएशनसँग 1-1 गोलको बराबरी खेलेको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सवारी दुर्घटना नियन्त्रणका लागि गृह मन्त्रालयद्वारा 3 बुँदे रणनीति तयार, बढी यात्रु चढाउने प्रवृत्ति न्यूनीकरणको पहल गरिने। नेपालमा पछिल्लो पटक देखा परेको स्क्रब टाइफस नामक रोगको अवस्था पत्ता लगाउन अध्ययन शुरू। रुसको मस्को स्थित औद्योगिक कारखानामा आगलागी हुँदा 17 जनाको मृत्यु। र भूकम्पबाट क्षतिग्रस्त दशरथ रंगशालाको पुनर्निर्माणको काम अन्यलमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता प्रभावित।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौ। नमस्कार।